परमेश्वरले तपाईँ र मलाई दोस्रो नम्बरमा भनेको छ, प्रार्थनामा शान्त भएर बस्दाखेरि पनि परमेश्वरको आवाज सुनिन्छ अरे। हालेलुया। जब हामी प्रार्थनामा शान्त भएर बस्छौँ भने पनि परमेश्वरको आवाजलाई हामी सुन्न सक्छौँ। तपाईँलाई म भजन सङ्ग्रह 46:10 पद पढ्न चाहेँ। शान्त हौ र म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालिने छु र पृथ्वीमा म उचालिने छु। आमिन। परमेश्वरको वचनले यहाँनिर स्पष्ट मजाले भनेको छ है, भजन सङ्ग्रह 46:10मा, शान्त हौ र जान म परमेश्वर हुँ। जब परमेश्वरले तपाईँ र मलाई वचनद्वारा प्रेरणा दिनुहुन्छ नि, तपाईँको र मेरो मनमा शान्ति प्रशस्त मिल्छ है। आज तपाईँ र मैले यदि वचन पढेनौँ भने मानिसको कुरा सुन्नुपर्ने हुन्छ, मानिसको है सञ्जालमा पर्नुपर्ने हुन्छ, एकअर्काको कुरा गर्नुपर्ने हुन्छ, अनि गनगन गर्नुपर्ने हुन्छ होइन, विभिन्न सञ्जालहरूमा फस्नुपर्ने हुन्छ। अनि त्यसले तपाईँ र मलाई के गर्छ, त्यो कुराहरूले नै तपाईँ र मलाई मारिदिन्छ। तर जब हामी परमेश्वरको वचन सुन्छौँ, परमेश्वरको वचन मनन गर्छौँ, परमेश्वरको वचन पढ्छौँ भने चाहिँ त्यसले चाहिँ परमेश्वरको आवाज सुनिन्छ। हालेलुया। आज तपाईँ र म चाहिँ परमेश्वरको आवाज सुन्ने मानिसहरू हौँ। आज जब तपाईँ र मैले परमेश्वरको आवाजलाई सुन्दै गर्दाखेरि तपाईँ र म चाहिँ शान्त हुनुपर्छ अनि हामीले जान्नुपर्छ कि परमेश्वर हामीसँग हुनुहुन्छ। आमिन है, परमेश्वर हामीसँग हुनुहुन्छ। प्रार्थनामा हामी बोल्ने मात्र होइन, सुन्ने अभ्यास पनि गर्नुपर्छ। आमिन। आज हामीले प्रार्थना गर्दै गर्दाखेरि जान्ने नजाने हामी बरबराइरहेका मात्रै हुन्छौँ, तर तपाईँ र मैले एउटा कुरा थाहा गर्नको लागि चाहिँ परमेश्वरको आवाजलाई सुन्नुपर्छ। आमिन। समटाइम है तपाईँ र म चुप बसेर परमेश्वरको आवाजलाई सुन्नुपर्ने हुन्छ। त्यसले चाहिँ तपाईँ र मलाई बडो मजाले सुस्केरामा परमेश्वर बोल्नुहुन्छ। हालेलुया। है, आज हामीले अगमवक्ताहरूसँग परमेश्वर सुस्केरामा बोल्नुहुन्थ्यो, एलियासँग परमेश्वर सुस्केरामा बोल्नुहुन्थ्यो। यो कुरालाई हामीले मनन गर्दै तपाईँ र मैले प्रार्थनामा बोल्ने मात्रमा होइन, प्रार्थनामा तपाईँ र म मौन बस्न पनि पर्ने हुन्छ है। हामी समटाइम चुप बस्नुपर्ने पनि हुन्छ। अनि यसै सिलसिलामा भजन लेखकले भनेका छन्, शान्त हौ, जान म परमेश्वर हुँ। अनि जाति जातिहरूको बिचमा म तिमीहरूलाई जाति जातिहरूको बिचमा म उचालिने छु भनेर भन्नुभएको छ। अनि हाम्रो परमेश्वर उचालिनु भएको छ है। अनि हामीले परमेश्वरलाई उचाल्नु पर्दछ। म 3 नम्बरमा गएँ, पवित्र आत्मा कोमल र संवेदनशीलता है, संवेदनशीलता सुन्दाखेरि पनि हुन्छ अरे। हालेलुया। अब पवित्र आत्माको कोमलता र संवेदनशीलतालाई तपाईँ र मैले हेऱ्यौँ। पहिलो राजा 19:12 र 13मा म पढ्न गएँ। माथिदेखि नै पढ्नुपर्ने हो, तर म अलिक छोट्याउँदै लाँदैछु। पहिलो राजा 19:12 र 13। भुइँचालोपछि एउटा आगो आयो र तर आगोमा परमप्रभु हुनुहुन्थ्यो। अनि आगोपछि एउटा मधुर कानेखुसी आयो। जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओडारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, तँ यहाँ के गर्दैछस्? आमिन। जब तपाईँ र मैले बाइबलमा पहिलो राजाको पुस्तक पुरा पढ्छौँ भने मजाले त्यहाँनिर बुझ्छौँ एलिया है, एलियाको बारेमा तपाईँ र मैले पहिलो राजाको पुस्तकलाई हामीले पढ्यौँ भने म अलिकति माथिदेखि पढेर म तपाईँलाई सुनाउन चाहेँ। निकालेर यहाँ 19:11, सरी 19:11 र 12 मैले भने, तर अलि अगाडिदेखि हामी पढ्नुपर्छ।
यहाँ परमप्रभु कहाँ के अरे देखा, परमप्रभु एलिया कहाँ देखा पर्नुभयो भन्नेदेखि पढ्नुपर्छ। हेर्नुहोस् है यहाँनिर। तब परमप्रभु उहाँको वचन तिनीहरूकहाँ आयो र एलिया त कहाँ छस् र के गर्दैछस् भनेर परमेश्वरले यहाँ सोध्नु भएको छ। तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु। अब तिनीहरूले मलाई पनि मार्न खोज्दैछन्। जब परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो प्रचण्ड बतासका पहाडहरू फुटाउँदै चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्थ्यो। बतासपछि भुइँचालो आयो, तर भुइँचालोमा पनि परमप्रभु हुनुहुन्थ्यो। भुइँचालोपछि आगो आयो, आगोमा पनि परमप्रभु हुनुहुन्थ्यो। हालेलुया। यति नै राखौँ। अनि साँच्चै नै परमेश्वरले चाहिँ यहाँनिर स्पष्ट कुरा के गर्नुभएको छ भने है, जब एलियालाई मार्न खोजिँदै थियो, धेरै अगमवक्ताहरू मारिसकेको थिए, तर एलियाको पनि अब त्यो अवस्था हुँदै गर्दाखेरि परमेश्वरले यहाँनिर बचाउनु भएको छ है। बतासमा पनि परमेश्वर भएर जानुभएको छ। आमिन है। आगोमा पनि परमेश्वर भएर जानुभएको छ। अनि जसरी परमेश्वरले भुइँचालोको आवाजमा पनि परमेश्वरले एलियालाई बचाउनु भएको छ। हालेलुया। अनि जब तपाईँ र मैले 12 र 11 र 12मा पढ्दै गर्दाखेरि चाहिँ एलियासँग परमेश्वरको सानो सानो शान्त आवाजमा परमेश्वर बोल्नुभयो भनेर लेखिएको छ। हालेलुया। एलियासँग चाहिँ शान्त सानो आवाजमा परमेश्वर बोल्नुभयो। पवित्र आत्मा हाम्रो हृदयमा कोमल तरिकाले बोल्नुहुन्छ, हामीले ध्यान दिनुपर्छ। आमिन। जब हामीले यो सानो सुस्केराको आवाज परमेश्वरले बोल्दै हुनुहुन्छ भने त्यो कुरालाई चाहिँ हामीले मनन गर्नुपर्छ। किन परमेश्वरले यो कुरा आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ त, होइन? तपाईँ र मैले थाहा गर्नुपर्छ। जब आगोमा परमेश्वर भएर आउनुभयो है, भुइँचालोमा परमेश्वर भएर आउनुभयो, बतासमा परमेश्वर भएर आउनुभयो, आज है यो बाहिर चलिरहेको हिम नदी होइन, हिम आदिमा पनि परमेश्वर भएर आउनुहुन्छ र तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ। हालेलुया। है तपाईँ र मैले आज कतिजनाले खाना किन्न भ्याइन होला होइन, बाहिर जाने अवस्था छैन, कतिजनालाई धेरै परिस्थिति र सञ्जालमा परेका छन् होला मानिसहरू। किनभने मानिसले त्यो पहिले नै ख्याल गरेन भने यो एउटा परिस्थिति मानिसले भोग्नुपर्छ। तर हाम्रो परमेश्वर यति महान हुनुहुन्छ, मलाई सहजै लाग्छ हाम्रो नेपाली जाति प्राय नै है एक हप्तैसम्म यस्तै भएर गए पनि हामी मर्ने छैनौँ। आमिन। किनभने हामीलाई परमेश्वरले सिकाउनु भएको छ पहिले नै तयारी रहनको लागि। अनि हृदयमा आउने शान्तिको सङ्केत पनि है, हृदयमा आउने शान्तिको सङ्केत पनि तपाईँ र मैले परमेश्वरसँग परमेश्वर बोल्नुहुन्छ भन्ने कुरालाई थाहा पाउँछौँ। हालेलुया। परमेश्वर आज पनि बोल्नुहुन्छ है, परमेश्वरले आज पनि मेरो आवाज सुन्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामी थाहा पाउँछौँ है। हामी 4 नम्बरमा पुगेका छौँ, हृदयमा आउने शान्तिको सङ्केत। अब तपाईँ र मैले कलासी 3:15 वचन हेरौँ। ख्रीष्टको शान्तिले तिमीहरूको हृदय राज्य गरोस्, साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ, तिमीहरू धन्यवाद हौ। आमिन।